जनहरूले इन्द्र महाराजको पूजा गर्नका लागि सारा सामानहरू लिएर बस्नु भएको छ। भगवानलाई बडा आश्चर्य लाग्यो। अनि गएर सोध्नुभयो नन्द बाबालाई, बाबा आज यहाँ किन यसरी यो सबै ब्रजवासी जनहरूले भए भारका सामानहरू पकवान आदिहरू बनाएर ल्याएका छन्, किन हो बाबा भनेर सोध्नुभयो। हेर बाबु कन्हैया, आज इन्द्र महाराजको पूजा गर्ने दिन हो भनेर भन्नुहुन्छ। अनि त्यो इन्द्रको पूजा किन गर्ने बाबा भन्दाखेरि, हेर बाबु कन्हैया, इन्द्रको पूजा गरियो भने बेला बेलामा यो पृथ्वी तलमा पानी पर्छ, अन्न आदिहरू उब्जनी हुन्छ, अनि यो प्रजाहरूलाई भोकमरी समस्या सुरु हुँदैन। त्यसका लागि पनि यो इन्द्रको पूजा गर्ने चलन छ भनेर भन्नुभयो। ओहो बाबा, आजदेखि यो इन्द्रको पूजा गर्न छोडिदिउँ न। मेरो एउटा गिरिराज नामरेको देवता छ, त्यो गिरिराज नामरेको देवताको पूजा गरियो भने सबै कामनाहरूलाई पूर्ण गरिदिन्छन्। अब आइन्दा यो इन्द्रको पूजा गर्न छोडिदिउँ भन्नुभयो। तर नन्द बाबाले मान्नु भएन त्यतिखेर, किनभने आचरण भनेका छवटा हुन्छन्। अब हाम्रो यो पहिलेदेखिको यो कुलाचार हो, किनभने कुलमा चलिआएको इन्द्र महाराजको वर्षमा एक दिन पूजा गर्ने चलन हो। अब यो कुलाचारलाई बिर्सिन हुँदैन, छोड्न हुँदैन बाबु भनेर मान्नु भएन। अब त्यहाँ भगवानले के विचार गर्नुभयो भने, अब मेरा साथीहरू ग्वालबालहरू छन्, तिनीहरूलाई पो गएर भन्नु पर्यो है भनेर ग्वालबालहरू भए ठाउँमा जानुभयो। अनि त्यहाँ गएर भन्नुहुन्छ, बाबु हो, अब यो बुढो देवताको पूजा गर्न छोडिदिउँ, अबदेखि मेरो भर्खरको देवताको पूजा गरौँ भनेर ब्रजवासीहरूलाई भन्नुभयो। ती भगवानका साथीहरू जति पनि ग्वालबालहरू थिए तिनीहरूले के विचार गरेछन् भने, ठिक छ, यो कृष्णले भनेको कुरा एकदमै ठिक हो, यो बुढो देवताको कति पूजा गर्ने, अब त नयाँ गिरिधारी देवताको पूजा गर्ने हो भनेर सबै गिरिराज भगवानको पूजा गर्ने भए। अब ती बुढापाका त ओछ्यानमा बसेर कराउने न हुन् सज्जन, तर गरेर पुर्याउने भनेका युवाहरू हुन्। अब नन्द बाबा जस्ता भए वृद्ध बाहरू भन्नुहुन्थ्यो, यो गिरिराजको पूजा गर्न हुँदैन, यो हाम्रो इन्द्रको पूजा गर्ने यो कुलाचार हो, यसलाई छोड्न हुँदैन भन्नुहुन्थ्यो। तर युवाहरूले गरेर पुर्याउनु पर्ने त्यो बुढो देवताको पूजा गर्न छोडेर भर्खरको गिरिराज नामरीको देवताको पूजा आरम्भ भयो। पूजा गर्दै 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 जाँदा सबै त्यहाँ भएको सामानहरू लगेर पूजा गर्ने भए। त्यो बेलामा भगवानले एउटा गिरिधारी अवतार लिनुभयो, आफैले एउटा स्वरूप बनाउनुभयो, आफू पुजारी पनि हुनुभयो। एउटा रूपले पुजारी बन्नुभयो, अर्को रूपले त्यहाँ जति पनि ब्रजवासी जनहरूले चढाएका चिजहरू थिए तिनीहरूलाई ग्रहण गर्नुभयो। भए भरको सामान सबै पूजा गर्दाखेरि गिरिराज भगवानले हात थापेर खाइदिनुभयो। अब त तिनीहरू के भन्न थाले भने, कन्हैया, आजसम्म तेरो गिरिराज देवताको हामीले पूजा गर्यौँ, अब चाहिँ गर्दैनौँ है भोलिदेखि भन्न थाले। किन नगर्ने त भन्दा, हेर, वर्षमा एक दिन देवराज इन्द्रको हामीले पूजा गर्ने गरेका थियौँ। त्यो पूजा गर्दाखेरि त्यसको वासना देवराज इन्द्रले ग्रहण गर्नुहुन्थ्यो, प्रसादी हामीले खान्थ्यौँ। पूजा पनि भुजा पनि दुइटै काम हुन्थ्यो, मुख गुलियो हुन्थ्यो। आज तेरो देवताले त भए भारको चाटी चुटी सबै खाइदियो, अब हामी तेरो यो गिरिराज देवताको आइन्दा पूजा गर्दैनौँ भनेछन्। भगवानले विचार गर्नुभयो, यी मेरा ग्वालबालहरू, यी ब्रजवासीहरू त खानाका भोका रहेछन् भनेर भन्नुहुन्छ। हेर बाबु, मेरो देवता यस्तो छ, पहिले मागी मागी खाने अनि पछि त्योभन्दा बढी चिजबिजहरू उत्पत्ति गरिदिने यस्तो खालको देवता पो छ त। ल अब बस न तिमीहरू खान भनेर ती ग्वालबालहरूलाई लाइन लगाएर राख्नुभयो। अनि भगवानले अन्नकूट सृजना गर्नुभयो, 56 किसिमका व्यञ्जनहरू तयारी गर्नुभयो, 6वटा रसले युक्त भएका षट्रस, 6वटा रसहरू भएका 56 किसिमका व्यञ्जनहरू त्यहाँ तयारी गरेर ती ब्रजवासीहरूलाई खुवाउन थाल्नुभयो, थपी थपी दिनुभयो। अब ती ब्रजवासीहरू बडा टन्न भएर अघाए।
अनि के भन्छन् भने, ओहो कृष्ण, यस्तो पो हुन्छ त देवता भनेको त। हामीले वर्ष दिनमा एक दिन देवराज इन्द्रको पूजा गर्दा अलिकति अपुङ्गो बनाएर लान्थ्यौँ, लगेर एकछिन त्यो देवताको अगाडि राख्थ्यौँ अनि खाँदा मुख गुलियो हुन्थ्यो, खाउँ खाउँ गर्दा गर्दै पुग्दैन थियो। तर आज तिम्रो देवताले त हामीलाई अगाउँजी खान दियो भनेर कोही त यति खाएछन् अरे कि उठ्ने बेलामा लट्ठी सहारा चाहिने हो, त्यसरी खाएछन्। अनि उनै गिरिराज भगवानको फेरि शरणी गर्न थाले। अनि यस्तै प्रकारले हुँदै हुँदै गयो। उता देवराज इन्द्रलाई चाहिँ नारदजीले गएर सुनाइदिनु भएछ, इन्द्र तिम्रो जुन पूजा गर्ने प्रथा थियो नि आजबाट बन्द भयो भनेर भन्नुभयो। इन्द्र महाराज चाहिँ ब्रजवासीहरूले आज मेरो पूजा गर्ने दिन हो, अब गर्छन् होला भनेर बाटो हेरिरहनु भएको थियो। तर त्यो दिन गिरिराज भगवानको पूजा भएको कुरा नारदजीलाई थाहा भयो। नारदजीले गएर इन्द्रलाई सुनाइदिनु भयो। इन्द्र महाराज बडा रिसाउनु भयो, धिक्कार होस् हे ब्रजवासी जन हो, अब म हेर्छु तिमीहरूलाई कसले रक्षा गर्दो रहेछ भनेर साम्बर्तक नामरेको मेघलाई इन्द्र महाराजले आमन्त्रण गर्नुभयो। गणम साम्बरतकं नाम मेघानां चान्तिकारिणः इन्द्र प्रचोदयत क्रुद्धो वाक्यं चाहेन मान्यतः। साम्बर्तक नामरेको मेघलाई बोलाउनु भयो। साम्बर्तक नामरेका मेघ कतै नभएर गडाङ र गुडुङ गर्दै हावा हुरीका साथमा आए है अब इन्द्रलोकमा। अनि भगवान इन्द्र महाराजका नजिकमा आएर भन्न थाले, हे प्रभु, हे देवराज, मलाई किन बोलाउनु भयो भनेर यस्ता प्रकारले सोध्न लागे। जाऊ बाबु, त्यो ब्रजवासीहरूले मेरो पूजा गर्ने प्रथालाई छोडेर आजदेखि नयाँ गिरिधारी नाम रेको देवताको पूजा गरे रे। जाऊ त्यो ठाउँमा विघ्न पार, कतै नभएको अविरल वर्षात गर भनेर यस्ता प्रकारले आज्ञा भयो। अनि त्यो साम्बर्त नामरेका मेघ गएर गडाङ र गुडुङ चट्याङ र चुटुङ गर्दै 7 दिनसम्म अविरल हात्तीको सुँड जस्तो मुसलधारा वर्षातहरू ब्रजमण्डलमा हुन लाग्यो। सारा भगवानका भक्तजनहरू गाईका बाछाहरू राम्दै कराउँदै, हे प्रभु, हे कन्हैया, अब हाम्रो रक्षा गर्नुहोस् भनेर अब त्यहाँबाट अगाडि बढे। भगवानले ती ग्वाल बालहरूलाई भन्नुहुन्छ, बाबु चिन्ता नगर भनेर आज त्यो गोवर्धन पर्वतमा लिएर जानुभयो। आफ्नो कान्छी औँलाले त्यत्रो 7 कोस लम्बाइ र चौडाइ भएको गिरिराज पर्वतलाई जुरुक्क उचालिदिनु भयो। सारा ब्रजवासीहरू ग्वाल बालहरूलाई त्यो भित्र बस्न आदेश दिनुभयो। अनि देवराज इन्द्रले त्यो आकाशबाट वर्षात गर्नुभएको त्यो पानी गिरिराज पर्वत भनेको 7 कोस लम्बाइ चौडाइ भएको त्यो एउटा छाता जस्तो भयो। त्यहाँ जति पनि पानी परेको थियो त्यो छाताका करङबाट झरेको थियो। अगस्त्य ऋषि मुख बाएर बसिरहनु भएको थियो, कहिले मैले मुख चुट्न पाउला भनेर बस्नु भएको थियो। आज त्यो पानी ब्रजमण्डलमा झर्न पाएन, अगस्त्य ऋषिले मुखमा लीन गरिदिनु भयो। 7 दिनसम्म जब यसरी वर्षात भएपछि अब त ब्रजमण्डल डुबो होला भनेर यसो हेर्नुहुन्छ, जस्ताको तस्तै छ, फुका छ। यो के अचम्म भयो नि। आज इन्द्र महाराजले यसो ध्यान दृष्टिले विचार गरेर हेर्नु भएको त भगवान श्री हरिले ब्रजमण्डलमा अवतार लिनुभएको रहेछ, यस्ता भगवानसँग मैले द्रोह गरेछु भन्ने कुरो थाहा पाउनुभयो। आज ती इन्द्र महाराजले कामधेनु नामरेको गाईको दुध लिएर ऐरावत नामरेको हात्तीमा चढेर गिरिराज पर्वतमा गएर भगवान श्रीकृष्ण प्रभु परमात्माको मुखारविन्दमा गएर पूजा गर्नुभयो। त्यस दिनदेखि अब इन्द्रले कामधेनु नामरेको गाईको दुध लगेर भगवान गिरिराजको पूजा गरेको हुनाले गोवर्धन पर्वतमा भगवान गिरिराजको पूजा दुधले गर्ने भन्ने प्रथा भयो। पहिले पहिले समय राम्रो थियो सज्जन, त्यहाँ दुधले पूजा गर्दाखेरि 7 कोस लम्बाइ चौडाइ भएको गिरिराज पर्वत वरिपरि नाली जस्तो बग्दथ्यो। त्यहाँ भक्तहरूले परिक्रमा गर्न भनेर जान्थे। 7 कोस लम्बाइ चौडाइ भएको गिरिराज पर्वतमा कसैले साष्टाङ्ग दण्डवत गरेर, कसैले पञ्चाङ्ग दण्डवत गरेर, कसैले पैदल यात्रा गरेर, कसैले गाडी घोडाहरूमा चढेर भए पनि त्यहाँ परिक्रमा गर्ने चलन थियो। त्यतिखेर त्यो साष्टाङ्ग दण्डवत गरेर जसले परिक्रमा गर्दथे, अब त्यस्ता व्यक्तिहरूले त्यही दुध निकालेर तताएर पिउँदै पिउँदै त्यो परिक्रमा गर्ने चलन थियो। त्यसरी समय राम्रो थियो, दुधले भगवानको पूजा हुन्थ्यो। हुन त अहिले पनि दुधले हुन्छ, तर पहिले जस्तो चाहिँ अलिक छैन, किनभने अचेल भोलि पानी नमिसाई दुधै लाँदैनन्, बेच्नेले पनि पानी नै मिसाएको हुन्छ, अनि भगवानलाई पनि त्यही पानी भएको दुध लगेर शिरबाट खन्याइदिन्छन्। त्यसले गर्दा अचेल भोलि अलिक फरक छ, नभए त एकदम खाँटी दुधले गिरिराज भगवानको पूजा हुन्छ। र त्यो दिनदेखि अनि भगवान साक्षात् परब्रह्म परमात्मा स्वरूप श्री हरिले आफ्ना भक्तजनहरूलाई त्यहाँ रक्षा गर्नुभयो। अनि इन्द्र महाराजले भगवानको स्तुति गर्नुभयो र त्यो गिरिराज पर्वत उठाएर भगवानले सम्पूर्ण आफ्ना गाईहरू, ग्वालबालहरू तिनीहरूको रक्षा गर्नुभयो। बोलिए भक्तवत्सल भगवानको। गोवर्धने धृते शैलं आरासं क्षितिमण्डले गोलोकादः व्रजं कृष्णं सुरभि शक्र एव च। यसरी भगवानले यो गोवर्धन पर्वतमा जुन भक्तजनहरूलाई रक्षा गर्नका लागि पर्वत उठाउनुभएका प्रसङ्गहरू र यसरी ती महाराज अगस्ती नाम रेका ऋषिको यो पावन चरित्रहरू विस्तार गर्दै गर्दै यहाँसम्मको प्रसङ्गहरू श्रवण गराउनुभयो। आउनुहोस् समादरणीय भक्तवृन्द, एउटा सुमधुर भजन, तत्पश्चात फेरि हामी बाँकी प्रसङ्गमा प्रवेश गर्नेछौँ। बोलो गोविन्द।